है घ्याम्पे, म तँलाई 2 महिनाको भाका दिन्छु, त्यो
तपाईँलाई चाहिँ नि बलात्कारी भिलेन पनि भन्छ, के हो यस्तो बलात्कारी भिलेन भन्नाले? भनेको यसको अर्थ चाहिँ नि मनोज गजुरेलसँग चाहिँ सम्बन्ध छैन। उहाँ पनि
पैसो चाहिँ दिएन बा, मेरो पैसो मलाई दिएन घ्याम्पे। हो, यो चक्र हो, घुमिरहेको छ। त्यो बेलामा म नयाँ थिएँ, अहिले अरू नयाँ हुनुहुन्छ, अहिले नयाँ भएकोहरू फेरि पुरानो हुनुहुन्छ, अर्को नयाँ हुनुहुन्छ। यो चक्र बलात्कार गर्न लाउँछ क्या।
सबै गर्न लाउने हो तिनीहरूले।
फेरि यस्तो कुरो भन्दाखेरि यो त जम्मै अर्काले भने गर्दो रहेछ, यो खतम रहेछ भन्छन्, अर्कालाई थाहा दिने नि भएन।
यस्तो कुरा भन्नु पनि हुँदैन, म पनि भन्दिनँ, किन भन्नु त्यस्तो कुरो, पर्सनल कुरा रहेछ नि त। बुममा त भनियो तर भन्दिनँ म।
यस्तो यस्तो किसिमको कुराहरू समाजमा परिवारले बसेर हेरिरहेको हुन्छ, खुलम खुल्ला त ठुलो स्वरले भन्नु भएन नि।
सकी छैन, उल्टो तपाईँ चाहिँ को चिन्न सकिनँ। साँच्चै तपाईँ कुन कुनमा खेल्नु भएको छ अरे? पासिङ पो हो कि तपाईँ नयाँ कलाकार भनेर यस्तो कुरा छ?
ओठ त खोलिसकेको छ, थाहै छैन,
लु हेर्नु
यस्तो भइरहेको छ। मामला एकदम प्रष्ट बुझिने गरी भन्नुहुन्छ तपाईँले भन्नुभयो कि अनि मैले सही काम गरेछु, यो काम चाहिँ मैले सही गरेछु भनेर एउटा आत्मसन्तुष्टि चाहिँ भइरहेछ।
अनि मैले अगाडि नै सुरुवातमा स्टार्टिङमा भनिसकेँ नि, तपाईँले नबोले पनि बुझ्नुहुन्थ्यो कि, त्यत्तिकै बोली खेर मात्र गएको।
कतिपय क्षेत्रमा टिकिराख्नु भएको छ निरन्तर, उहाँहरू बेला बेलामा भेट हुनुहुन्छ, सँगै पनि हुन्छ। कतिपय चाहिँ बिचैबाट चाहिँ अब यो पेसाबाट यो कामबाट
खतरै क्वेसन दिउँ न, के भएर कति
गाह्रो गाह्रो रहेछ नि क्वेसन त। यस्तो गाह्रो क्वेसन मैले थाहा पाएँ म अझै आउँदै तालचा मारेर हिँड्थेँ। व्यक्ति विशेषले व्यक्तिगत रूपमा रुचाएको मन पराएको अवस्थामा मात्रै हामीले काम पाउने हो। अब यहाँनिर सरकारलाई कसरी छिराउने?
प्रिपेयर गरौँ न। साँच्ची तपाईँ केमा पो गर्नुहुन्छ अरे, के पासिङ हो कि के भन्नु?
व्यापारीकै सँग हात मिलाउनुहोस्, यसलाई जिन्दगी खुस भएर बाँच्नुहोस्।
अनि तपाईँ त घरमा पनि भाउजूसँग हुँदाखेरि त म तिमीलाई माया गर्छु भन्दाखेरि पनि म तिमीलाई माया गर्छु यस्तो भन्नुहुन्छ होला नि, म तिमीलाई माया गर्छु भन्दाखेरि उहाँ त त्यही
ए आपे के हेरिरहेछस्?
डिस्टर्ब नगर्नु न, यहाँ हाम्रो घ्याम्पे सुब्बा च्यानलमा कति रमाइलो रमाइलो कार्यक्रमहरू आइरहेछ।
घ्याम्पे सुब्बा च्यानलमा रमाइलो कार्यक्रम त आउँछ कि, अनि तँलाई त्यो लाइक भन्ने थाहा छ?
थाहा छ,
त्यो लाइक पनि गर्नु पर्यो।
त्यो चाहिँ गर्छु,
सब्सक्राइब भन्ने थाहा छ?
त्यो पनि थाहा छ,
सब्सक्राइब पनि गर्नु पर्यो।
त्यो नि पर्यो,
तँलाई त्यो बेल थाहा छ?
त्यो चाहिँ थाहा छैन बरु।
हो, त्यो बेल आउँछ, त्यो बेल पनि दबाउनु पर्यो,
ए भनेपछि लाइक सब्सक्राइब बेल तिनटै गर्नु पर्यो होइन त?
गर्नु पर्यो।
प्लिज गरिदिनु होला।
रुने लागिसक्यो, गर्दैन प्लिज।
आक्का हाना बित्थामा। लु है, देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई यो हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। लु सेवा सेवा है। लु आज मसँग को हुनुहुन्छ, एकदमै अग्रज कलाकार, एकदमै अतिथि हुनुहुन्छ उहाँ। अब चिनी त सक्नुभयो, हाइलाइट त देखिसक्नुभयो नि, त्यही कति भन्नु है, जहिले त्यही कुरो। त्यही पनि उहाँ एकदम सम्मानित कलाकार हुनुहुन्छ र उहाँबाट चाहिँ नि अब एकदमै अब भन्नमा चाहिँ नि उपनाम पनि छ, के पो अङ्ग्रेजीमा पनि त्यति आउँदैन, एक्सप्रेसन चाहिँ के त्यो अनुहारले नै जुन बोल्ने कि डाइलेक्ट बोल्नै नपर्ने गर्ने हो उहाँ हुनुहुन्छ है आज हो सुशील पोखरेल हो। उहाँसँग एकछिन केही छोटो मिठो बातचित गरौँ है त। यहीँ हुनुहुन्छ सर, तपाईँलाई धेरै धेरै स्वागत छ यो हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानलमा।
धन्यवाद।
अनि तपाईँ त अनि कस्तो मजाको कि अहिले हेर्दाखेरि धन्यवाद गर्नुहुन्छ, अनि त्यो पर्दामा हेर्दा त त्यही नै छोल्ती नै पो पार्नुहुन्छ त दर्शकलाई पनि।
अब काम हो के रे, गर भन्छन्, गरिदिने हो, अब जे हुन्छ देखा जाएगा,
ए गर भन्यो गरिदिनु, ए त्यति गरिदिनु भयो, ए बलजफत गर भनेको त्यो आफ्नो त्यो साँच्चै त्यो।
त्यति हो, गरिदिने हो।
अनि एउटा कुरो के तपाईँले चाहिँ यो अनुहार पनि विभिन्न बनाउनुहुन्छ हौ, कस्तो मजाको।
बनाउने भन्दा पनि अब भइदिन्छ हो, यस्तो खाले चाहिँ चाहियो है भन्छन्, हो त हो भने यसो सोच्यो, फ्याट्ट गर्न थाल्यो, खोइ के के भइदिन्छ, आफू ऐना हेरिँदैन, अरूले पो देख्छन् हौ।
ए हो, अनि अरू पनि हुनुहुन्छ कि भिलेनहरू हुनुहुन्छ, अनि उहाँले चाहिँ लु रिसाएको भयो भने यत्तिकै, अब हाँसेको पनि यत्तिकै, अनि खुसी भएको पनि यत्तिकै, छैन त को कति के भएको, तर लेखेर दिएको पनि बरु थाहा हुन्छ दर्शकलाई यो रिसाइरहेको छ भनेर। तपाईँ त ठ्याक्क थाहा हुन्छ, हे गर्नुहुन्छ, हाँस्यो भने हे गर्नुहुन्छ, त्यत्तिकै थाहा हुने नि। यो कसरी भएको सर? सरले चाहिँ यो अभिनयको के प्रशिक्षणहरू लिनुभएको थियो?
एकदम मैले लिएको। मेरो अभिनय प्रशिक्षक मेरो गुरु आदरणीय हरिहर शर्माज्यू, शकुन्तला शर्मा म्याम, अनि त्यही क्रममा अनि त्यही बिचमा मैले सुनिल पोखरेल सर पनि, उहाँहरूसँग चाहिँ मैले अभिनयको प्रशिक्षण लिएको।
ओहो, ए अनि सुनिल पोखरेल र सुशील पोखरेल के दाजुभाइ
अब
कि भान्दाईको छोरा
अभिनय प्रशिक्षणको हिसाब किताबले भन्नुपर्दाखेरि उहाँ मेरो गुरु हो।
हो? त्यसको अलावा
उहाँ पनि पोखरेल वंशको एउटा सन्तति, म पनि पोखरेल वंशको एउटा सन्तति, मात्र त्यति हो। हामी पोखरेलहरू हौँ, एउटै वंशज हौँ। तर अब उहाँहरूको उत्पत्ति उहाँहरूको अब पूर्वमा, म चाहिँ हाम्रो चाहिँ अब यहीँ भनौँ न लगभग 550-600 वर्षदेखि हामी काठमाडौँ उपत्यकाभित्र ललितपुर जिल्ला लामाटार गाविस तत्कालीन त्यहाँ हामी बसोबास गर्दै आइरहेका छौँ।
ज्यू ज्यू, भनेको यसको अर्थ चाहिँ नि मनोज गजुरेलसँग चाहिँ सम्बन्ध छैन। उहाँ पनि रेल के सबै पोखरेल गजुरेल।
रेलगाडी नै हुन्।
हाम्रो नेपालमा चाहिँ नि रेल नआए पनि अगाडिदेखि आएको रहेछ भने प्रश्न हो नि है।
हामी पहिले छौँ नि, पहिले छौँ नि।
ओहो, एकदमै खुसी लाग्यो। अनि सर यो त्यो के अरे तपाईँ त होइन, हुन त अब यो चलचित्र क्षेत्रमा चाहिँ भिलेनहरू हुनुहुन्छ धेरै, सबैजना चाहिँ चलचित्रमा मात्र देखिन्छ, उहाँ चाहिँ भिलेनमा। अनि तपाईँ त के कृषि कार्यक्रममा पनि देख्छु, कहिले के विज्ञापनमा पनि देख्छु, कहिले बाउ पनि बन्नु भएको छ, कहिले तपाईँ त ल के के पो बन्नुहुन्छ होइन, विभिन्न प्रकारको चाहिँ त्यो तपाईँ चाहिँ क्यारेक्टरमा घुस्नुहुन्छ, कसरी घुस्नुहुन्छ त्यो?
घुस्या होइन क्या, घुसाइदिएका।
घुसाइदिएको हो?
हल्ला गर्नु भएन होइन, थाहा पाउँछन्, घुसाइदिएका,
ए हल्ला चाहिँ गर्नु हुँदैन, यत्रो कि बुममा बोलेको छ, हल्ला चाहिँ गर्नु हुँदैन होइन?
घुसाइदिन्छन्। अब लु गर हो गर्नु पऱ्यो भन्छन्, लगेर फ्याट्ट हालिदिन्छन्। अब म त जान्दिनँ सक्दिनँ भने भोलि कामै पाइँदैन।
हो नि।
अनि कनी कुती जे गरी हुन्छ गर्नु पऱ्यो। तर कृषिको काम गरेर मलाई चाहिँ एक प्रकारको सन्तुष्टि चाहिँ भएको छ, किनभने त्यो कृषिको काम केवल मनोरञ्जनको लागि मात्र होइन, एउटा सूचनामूलक काम छ, जनचेतनामूलक काम छ।
हो हो
र मलाई प्रत्यक्ष रूपमा कति कृषकहरूले भन्नुहुन्छ कि तपाईँले भनेको कति प्रष्ट बुझिन्छ हो। म त अनि शनिबार बेलुका हेर्थ्यो, अनि अलिक क्लियर भएन भने भोलिपल्ट पुनः प्रसारण हुँदा पनि हेर्छु कि, अनि छर्लङ्ग हुन्छ। अनि हामी त्यस्तो हामी त कामै रोकेर पनि त्यो चाहिँ सुन्छौँ, हामीलाई एकदम प्रष्ट बुझिने गरी भन्नुहुन्छ तपाईँले भन्नुभयो कि, अनि मैले सही काम गरेछु, यो काम चाहिँ मैले सही गरेछु भनेर एउटा आत्मसन्तुष्टि चाहिँ भइरहेछ।
हो नि। मैले अगाडि नै सुरुवातमा स्टार्टिङमा भनिसकेँ नि, तपाईँले नबोले पनि बुझ्नुहुन्थ्यो कि, त्यत्तिकै बोली खेर मात्र गएको। यत्तिकै गर्दै पनि कृषि चाहिँ राम्रो छ है होइन, पौष्टिक मल हाल्नु, कम्पोस्टिङ मल हाल्नु सब बुझ्छ क्या, त्यस्तो खतरा हो नि तपाईँ त। अनि सर अब एउटा कुरो होइन, तपाईँलाई चाहिँ नि बलात्कारी भिलेन पनि भन्छ, के हो यस्तो बलात्कारी भिलेन भन्नाले? यसको पनि कहानी खुसी छ, गरौँ न त।
अब यस्तो यस्तो किसिमको कुराहरू समाजमा परिवारले बसेर हेरिरहेको हुन्छ, खुलम खुल्ला त ठुलो स्वरले भन्नु भएन नि,
हो मैले बिस्तारै नै भनेको, बलात्कारी भिलेन भन्छ के हो?
बलात्कार गर्न लाउँछ क्या,
सबै गर्न लाउने हो तिनीहरूले। छियो म त के भएको, अलिक के चिज आफ्नो इच्छाले गर्ने चाहिँ रहेनछ।
कहाँ कट भन्छ, हट भने जस्तो लाग्छ, हटिहाल्यो।
ए लु,
फिट्ट आफ्नो हिसाबले गरौँ गरौँ गर्छु भनेर यहाँ चाहिँ पारा ल्याउँछु है भनेर ठ्याक्कै गऱ्यो, काट गर्छ, यसो हेऱ्यो भएन, आफ्नो त केही हुँदै हुँदैन।
ए भनेपछि त रिमोट अर्को हातमा।
फेरि यस्तो कुरो भन्दाखेरि यो त जम्मै अर्काले भने गर्दो रहेछ, यो खतम रहेछ भन्छन्, अर्कालाई थाहा दिने नि भएन।
त्यस्तो कुरा भन्नु पनि हुँदैन, म पनि भन्दिनँ, किन भन्नु त्यस्तो कुरो, पर्सनल कुरा रहेछ नि त, बुममा त भनियो तर भन्दिनँ म। अनि के सर एउटा कुरो, अनि रत्न पार्कमा आइयो, मजाले पोस्टर पनि हेर्नुभयो, त्यहाँबाट चाहिँ अलिकति केही जाग्यो, त्यहाँबाट चाहिँ लु है अब चाहिँ भन्ने कुरो भयो, अलिकति केही विस्तृत रूपमा दर्शकलाई बताइदिनु न।
पोस्टरमा हेरेको हाफ टाइममा यसो नाचगानतिर घुम्न गएको त त्यो मान्छे त्यहाँ पो छ हो।
अनि लु हेर्नु त,
यसो हेरेँ है, न बाउपट्टिको न आमापट्टिको न फुपूपट्टिको कोही चिनेको छैन। त्यसलाई देखेर त्यतिकै दङ्ग भए, आ कलाकार ओठ त खोलिसकेको छ, थाहै छैन,
मन हरहर हुने, लु हेर्नु त,
यस्तो भइरहेको छ।
हो
यसो कोट्यायो, ह्या के के हाँसेर ए अनि सम्झेँ, ओहो त्यत्रो परबाट चिन्दै नचिना को को मान्छेलाई पनि त्यस्तो खुसी बनाउने पेसा त
हो यो पो सही।
कलाकारिता पो रहेछ हौ। यो पनि हल्ला किन गर्नु, आफूले थाहा पाइहाल्यो, खुसीको भनिदिन्छु मैले, हल्ला गर्दिनँ है।
भन। अनि त्यस अरूलाई नभनिकन खुसुक्क आफै आउनु भएको। ए
त्यस पछाडि चाहिँ यो चाहिँ सही काम हो है भन्ने लाग्यो, तर आँट आएन नि सुरुमा त।
आँटै बिना। अनि फेरि त्यो यो पनि गर्न लगाएको त होला नि, के कति गर्न लगाउँछ हौ कि यो त के आफैले गरे त?
हो त कहाँ हुनु। त्यस पछाडि अब ठिक हो भन्ने चाहिँ भयो कि, तर अब ठिक त हो, अब कसरी फेरि लाज लागिहाल्ने क्या, कस्तो असाध्यै लजाल
फेरि दुई तिनजना अगाडि बोल्न नसक्ने तपाईँ। म बुद्धि सँग त पहिलादेखि नै हो नि उहाँ हामी।
हो। फेरि त्यो आइएससी सिद्धिया थियो, अब रिजल्ट पर्खेर बस्या, खाली भएको थियो। अनि मेरो भान्जा मुर्जी, आफ्नै भान्जा ल, शिवजी प्रसाद नेउपाने, ल नाम पनि भन्ने कि हामी के भएर लुकाउनु के छ भने यहाँ तातो न छारो।
अँ ए विज्ञापन गरिदिउँ न छिन। नि।
लु मामा नाटक गर्नु पर्यो, तपाईँ त यस्तो फिल्म हेर्ने, तपाईँले गर्न सक्नु, तपाईँ निर्देशन गर्नुहोस्। आइगयो नि पोस्टर दिमागमा झ्वाट्ट, आफ्नै गाउँमा आफू आफू त हो नि भनेर फ्याट्ट के गरिदिएको थिएँ,
अनि त्यसपछि त नसलाको
यो आइगयो नि अगाडि मुख आजको दिनसम्म।
अहिले पनि आइरहेको छ नि, अब पनि आउँछन्, कतिसम्म आइरहन्छ, आउनु पनि पर्छ। यसैले त गर्दा त नि एउटा सुशील पोखरेल भनेर चाहिँ चिनजान भएको छ होइन, नभए त त्यो चामलको पोखरेली चामल ज्याद गर्दा पनि भइगयो नि, किन त सुशील पोखरेल
आओस् आओस्, अहिले त त्यो पनि निखारिसक्यो, पाउनै गाह्रो भइसक्यो।
प्लास्टिक आउनु थाहा। ए छोरी एक कुरा के गर्नु भन्नु हुँदैन। अनि सर एउटा कुरो, अब हजुर त अब यो अनुहारले नै एक्सप्रेसनले नै दिनुहुन्छ होइन, एउटा तपाईँलाई म डायलग दिन्छु कि एउटा संवाद, त्यो संवादलाई त तपाईँले विभिन्न प्रकारले भन्नुपर्ने हुन्छ है, म त्यो भन्छु है। अब एउटा डायलग छ, अब
जाँच लिन हो, परीक्षा हो नो त्यही जाँचै लिन है भनेर जाँच त म दिन्न है, परीक्षा होइन दियो।
होइन परीक्षा चाहिँ हो, जाँच त किन लिनु र होइन, जाँच नै आएको छैन। ल परीक्षा हो, केही थाहा रहेनछ। ल ठिक छ, कुरो के भन्दाखेरि अब तपाईँले चाहिँ मेरो यो कथालाई समात्ने घ्याम्पे, तँलाई मैले चाहिँ नि 2 महिना भाका दिएको पैसा चाहिँ नि मलाई फिर्ता गर्छस् कि तेरो घर लिलाम गरिदिउँ भन्ने यो डायलग यति छ संवाद। कथालाई समात्ने हास्य रसमा, रौद्र रसमा, त्यसरी विभिन्न रसमा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। लु है त,
2 महिनालाई मात्र होइन त,
नभन्नु न त्यस्तो कस्तो। लु कथालाई समात्ने कस्तो अचम्मको नि, पहिलोचोटि होला आफैले कथालाई समात्न दिइरहेको छु, यस्तो पनि हुँदो रहेछ नि। ल ल लु के ठिक छ नि होइन?
ल है त।
लु
है घाम्पे, म तँलाई 2 महिनाको भाका दिन्छु, त्यो भित्रमा तैँले ऋण तिर्नस् भने तेरा के गति हुन्छन् तैँले थाहा पाउँछस्।
अब यिनी यो त रौद्र रसमा भइगयो नि, अब हास्य रसमा जाओस्।
ए घाम्पे, लु न लु न बाबु, हेर बरु 2 महिना भन्छस् भने 2 महिनै भाका दिन्छु कि मेरो पैसो चाहिँ दिएन बा, मेरो पैसो मलाई दिएन। या घाम्पे, यसले त मलाई रुवाएरै मार्ने भयो, मेरो पैसो मलाई दिएन बाबा, पैसो दिएन।
अब यिनी म त के चाहिँ छक्क पऱ्यो, अहिले नै भएको सम्पत्ति सबै नामसारी गरौँ जस्तो लाग्यो। ए अब
ओए घाम्पे, मेरो पैसा दे मलाई, हेर म 2 महिना भाका दिन्छु बरु मलाई पैसा चाहिँ मलाई दिए क्या, 2 महिना भाका दिन्छु नि, पैसा दिएन मलाई, मलाई पैसा दे है।
सर एकदम मन छोयो सर।
यति भन्दा नदिन्छ, दिँदैन छ, नदिने रहेछ, माग्दैन भयो, यत्रो गर्दा नदिने यार।
सर तपाईँमा एकदमै सर एउटा कुरो तपाईँलाई अब हुन त तपाईँ धेरै अग्रज कलाकार हुनुहुन्छ, अब आउने नयाँ पुस्ताले उहाँबाट धेरै सिक्नुपर्नेछ, यो कुरा पनि जानकारी गराउन चाहन्छु। हुन त अहिलेका पुस्ताहरूले पुरानो कलाकारहरू चिन्नुहुन्न है, अब चिन्नुहुन्न, मैले फेरि अहिलेका आएकोले नराम्रो भन्न खोजेको होइन, अनमोल केसी, प्रदीप खड्का, पल शाहले चिन्नुहुन्छ, तर सुशील पोखरेल को भनेर चिन्नुहुन्न। हेर्नुहोस् उहाँको चलचित्र अनि थाहा पाउनुहुनेछ कलाकारिता भनेको के हो है। र सर अहिले नयाँ आएको छ नि जुन यो कलाकार जुन चाहिँ हुनुहुन्छ उहाँहरूसँग पनि काम गरिराख्नु भएको छ होइन, अहिले लक्का जवान पनि गर्दै हुनुहुन्छ होला हो।
हजुर हजुर,
अनि सर पहिलाको जुन तपाईँको चाहिँ नि बेलामा र अहिले चाहिँ पुस्ताहरूसँग काम गर्दाखेरि सहज असहज अनि के कुराहरू भिन्नता पाउनु भएको छ? खतरै क्वेसन दिउँ न, के भएर कति
गाह्रो गाह्रो रहेछ नि क्वेसन त। यस्तो गाह्रो क्वेसन मैले थाहा पाएँ म आज यहाँ आउँदै तालचा मारेर हिँड्थेँ।
यसो थाहा भएको भए त म हिजो नै म चिट चोर्न दिन्थेँ नि त नि।
ल ठिक छ। सुरुवातका दिनहरूमा आफ्नो रहरले इन्ट्रेस्टले काम गरियो।
हजुर हजुर,
आफ्नो रहरले आफूले चाहेको काम गर्न पाएको मजा आउने होइन।
एकदमै।
अनि अहिले आफ्नो सिनियरहरू अग्रजहरू त्यो बेलामा त ठुलो पर्दा पाउँदाखेरि त्यो महसुस हुन्थ्यो। त्यसै गरी गरी काम गर्दै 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 लगभग चलचित्रमा अब 25-30 वर्ष जति भयो। यो काम गर्दै गर्दै आउँदाखेरि कतिहरूको अगाडि अब मै पनि अग्रज जस्तो भइसकेको छु र कतिपय चलचित्रहरूमा जाँदाखेरि सबैभन्दा पुरानो मान्छे मै मात्र पनि हुँदो रहेछु होइन, एकजना दुईजना भइन्छ। र पहिला काम गरेका साथीहरू नै नभएको चलचित्रहरू पनि कतिमा मैले काम गर्नु पर्यो होइन। भनेपछि यो समय परिस्थिति कतिपय क्षेत्रमा टिकिराख्नु भएको छ निरन्तर, उहाँहरू बेला बेलामा भेट हुनुहुन्छ, सँगै पनि हुन्छ। कतिपय चाहिँ बिचैबाट चाहिँ अब यो पेसाबाट यो कामबाट अब भरण पोषण नहुने हो भन्ने ठानेर होला सायद होइन, पेसा पनि परिवर्तन गर्नुभएको छ। त्यसैले अब पछाडिको दिनमा आएर काम गर्दाखेरि चाहिँ सत्य भन्नुपर्दाखेरि म आफूलाई नयाँ जस्तो लाग्छ। किन भन्दा अरू सबैजना एउटा नयाँहरूको आफ्नो सर्टेन टिम छ, उहाँहरूको ग्रुप छ, एउटा उहाँहरू जति एक आपसमा परिचित हुनुहुन्छ, घुलमिल हुनुहुन्छ, म त्यति नभएको पर्दो रहेछु होइन। म चाहिँ एक्लो हुँदो रहेछु कि म पो नयाँ हो कि जस्तो लाग्छ र यो मेरो मात्र होइन, अरूलाई पनि सोधेँ मैले, त्यस्तो हुन्छ अहिले अब नयाँ साथीहरू आउनु भएको छ, नयाँ उहाँहरूको आफ्नो एउटा टिम हुन्छ, त्यहाँ काम गर्दाखेरि अब हामीसँग त्यति उहाँहरू घुलमिल पनि भइरहेको हुँदैन, कुरा पनि गरिरहेको हुँदैन, उहाँहरूलाई पनि झट्टै आएर बोलिहाल्नलाई अब सायद अप्ठ्यारो पनि भएको होला के होला, यी विविध धेरै कारणहरूले गर्दाखेरि अलिकता त्यो महसुस चाहिँ पहिला हाम्रा अग्रजहरूले जे महसुस गर्थे होला हामी पनि त्यस्तै गर्थ्यौँ होला होइन। भने चाहिँ अहिले आएर म आफू पनि त्यही महसुस गरिरहेको छु। यो एउटा साइकल हो, यो चक्र हो, घुमिरहेको छ।
चलिरहन्छ
त्यो बेलामा म नयाँ थिएँ, अहिले अरू नयाँ हुनुहुन्छ, अहिले नयाँ भएकोहरू फेरि पुरानो हुनुहुन्छ, अर्को नयाँ आउनुहुन्छ, यो चक्र चलिरहन्छ, यसै गरी घुमिरहेको छ।
एकदम। अनि सर यो कुनै अब जस्तो नयाँ चलचित्रहरूमा काम गर्दाखेरि तपाईँलाई चाहिँ नि नयाँ आउने चाहिँ नि पिँढीले चाहिँ तपाईँको उल्टो परिचय मागेको छ कि छैन? उल्टो तपाईँ चाहिँ को चिन्न सकिनँ? सर चाहिँ तपाईँ कुन कुनमा खेल्नु भएको छ अरे? पासिङ पो हो कि तपाईँ नयाँ कलाकार भनेर यस्तो कुरा छ? छ जस्तो लाग्छ।
देखेको मान्छे हो, खेलेको मान्छे हो, तपाईँ फिल्ममा काम गर्ने मान्छे हो थाहा छ कि, तर तपाईँको नाम चाहिँ मैले बिर्सेँ के अरे भने चाहिँ त्यतिसम्म चाहिँ भएको छ होइन।
ए त्यतिसम्म चाहिँ
कलाकारै हो कि होइन, के खेलेको छस् कसो गरेको छस् भनेर चाहिँ अहिलेसम्म त्यो प्रश्नको सामना चाहिँ गर्नु परेको छैन।
कदम कदाचित यदि आइगयो भने के गर्नुहुन्छ? लु अहिले पनि प्रिपेयर गरौँ न। साँच्ची तपाईँ केमा पो गर्नुहुन्छ अरे? के पासिङ हो कि के भन्नु?
यो फिल्महरूमा फिल्म सिल्म यसो अलिअलि रहर गर्छु, धेरै त्यस्तै 200 250 300 कतिवटा फिल्म अलिअलि यसो फाटाफुट्टा गरेको छु, त्यही हो, खासै छैन भन्छु। के भन्नु मैले, अब झुटो बोल्न नि भएन, मैले गरेकै छैन भन्न नि भएन।
भएन,
अब एउटा अङ्क एक्ज्याक्ट भोलि डाटा खोज्यो भने पनि निस्किने डाटा पनि भनिदिनु पऱ्यो र त्यसलाई ठुलो बनाएर भन्न नि भएन, किनभने अब थाहा छैन नि त गरेकै हो कि होइन भनेर क्वेसन गर्नेलाई त्यही किसिमको आशय आउने गरी फ्याक्ट डाटा तथ्यसहित बोल्न त पऱ्यो नि, होइन र?
हो भएन, हो पर अनि सर एउटा कुरो अब हुन त अब अघिदेखि भनिरहेको छु अग्रज कलाकार सर, यो अनि यो कलाकारिता गरेर चाहिँ नि अब जीविकोपार्जन गर्न कतिको गाह्रो छ भनेर के सोध्नु? तपाईँले अघि भनिहाल्नु कतिजना बाइपास पनि हुनुभयो भनेर कतिजनाले। सर यो हाम्रो कलाकारिता, यो कलाकारहरूलाई देशले कतिको सम्बोधन गरेको छ यो कुरा?
अब देशले सम्बोधन गर्ने भनेको के कुरामा सम्बोधन गर्ने, अब यो अलिकति अप्ठ्यारो कुरो छ, किनभने व्यक्तिगत आफ्नो काम गर्ने हो, व्यक्तिगत खुबीको आधारमा काम दिने हो। जस्तो हाम्रो गाउँमा खेत खन्नलाई खेताला बोलाउने चलन हुन्छ कि, के छ तेरो खाली छ, पर्सि शनिबारलाई त्यो खेत खन्नु थियो, के छ त आइज न भनेर बोल। हामी पनि त्यस्तै हौँ, फरक यति हो, हामी आफ्नै लुगाको ड्रेसको झोला बोकेर जान्छौँ, अब खेत खन्नको लागि कोदाली बोकेर गइन्छ। फरक के भने चाहिँ व्यक्ति विशेषले व्यक्तिगत रूपमा रुचाएको मन पराएको अवस्थामा मात्रै हामीले काम पाउने हो। अब यहाँनिर सरकारलाई कसरी छिराउने, सरकारले हामीलाई तलब तोकिदिने कुरो हुँदैन होइन।
हुँदैन। हो हो केही हदसम्म केही गर्न सकिन्छ?
तर अहिले पछिल्लो होइन, यो पछिल्लो खेपमा चाहिँ अलिकता यो सामाजिक सुरक्षा भनेर जुन एउटा चाहिँ यो सिस्टम एउटा डेभलप गर्न लागि छ, बिस्तारै संस्थागत रूपमा कतिपय ठाउँबाट सुरु गर्दै आइराखेको छ हो। यसमा चाहिँ चलचित्रकर्मीहरूलाई पनि समावेश गर्नुपर्छ, समावेश हुनुपर्छ र चलचित्रकर्मीको पनि एउटा सामाजिक सुरक्षाको अनुभूति गर्न पाउनुपर्छ भनेर अहिलेको विकास बोर्डले चाहिँ त्यो प्रकारको एउटा कार्यक्रममा हाम्रो अध्यक्ष केशव भट्टराईजी अनि हाम्रो दयाराम दाहालजी विशेष गरी उहाँहरू लागिराख्नु भएको छ।
केशव हो,
र यो अब सरकारले सम्बोधन गर्ने भन्ने कुरो चाहिँ जस्तै विकास बोर्ड सरकारी निकाय नै भयो, त्यो मार्फत त्यो सामाजिक सुरक्षातर्फ के यस पहल गरिसक्नु भएको छ र यसलाई अब लागू गर्ने किसिमले अगाडि बढिदिएर यो काम भइदियो भनेदेखि चाहिँ उत्कृष्ट हुन्थ्यो।
उहाँले पहल गरिदिनु पऱ्यो भन्नु एकदम सर, त एकदम। अनि सर जस्तो कि तपाईँकै अब पालादेखि नै गर्दै आउनुभएको कतिका तपाईँका सहकर्मीहरू हुनुहुन्छ, सबैजना सुशील पोखरेल जस्तो त सबैको आँखामा चाहिँ ठ्याक्कै हाइलाइटमा पर्ने र उज्यालोमा देखिने त हुनुहुन्न, कति अँध्यारोमा पनि हुनुहुन्छ, तर पनि कलाकारिता गरिराख्नु भएको छ नि। तर उहाँहरू आर्थिक आर्जन पनि गरिराख्न सक्नु भएको छैन, एकदम कठिनै अवस्थामा छ। तर पछि गएर केही रोग व्याधि लागेर केही अवस्थामा भयो भने कसरी चाहिँ त्यसलाई हामीले उ गरेर हेर्न सकिन्छ सरकार पक्षबाट या हामी कलाकार पक्षबाट?
यही नै होइन, एकदम यो त म थाहा छ, धेरै थाहा छ।
भएको पनि छ विगतमा कतिजना। मैले के गलत प्रश्न गरेँ भए माफी पाऊँ, रिसानी माफ।
म यो यसमा चाहिँ अब ठट्टा गर्ने कुरो भयो भने यो साँच्चैकै सिरियस कुरा हो। यो म आफै पनि चलचित्र कलाकार सङ्घको कार्यकारी सदस्यमा रहेर त्यहाँ दुई कार्यकाल काम गरिसकेको मान्छे। त्यो बेलामा यो प्रकारको कलाकारको पीडा जुन छ, यो पीडा मैले प्रत्यक्ष देखेको छु होइन।
हजुर
कतिपयहरूको त्यो अप्ठ्यारा असहजताहरू धेरै छन्, त्यस्तो हुन्छ, त्यस्तो छ परिस्थिति। यस्तै कुरामा साह्रै असहज नपरोस्, अलिकता केही काम चाहिँ गरिरहेको छ तर अब बाँच्ने औषध उपचार गर्नेसम्मको अवस्था हुँदैन भनेदेखि यो त लाजमर्दो कुरा भयो होइन। भनिसके पछाडि जुन देश कला र संस्कृतिको कारणले, कला र संस्कृतिको नामले संसारमा चिनिन्छ, त्यो देशमा कलाकर्मी चाहिँ उपचार गर्न सक्ने स्थिति नभएर मर्न पर्छ भने त्योभन्दा विडम्बनापूर्ण स्थिति चाहिँ कहाँ हुन्छ ल भन्नु त। त्यसकारण उनीहरूको यही प्रकार यो सामाजिक सुरक्षा प्लस अब विकास बोर्डमा पनि एउटा चलचित्र कल्याण कार्य कोष पनि एउटा राखेको छ।
हो ए
त्यस्तै गरी अब कलाकार सङ्घले पनि एउटा कोष चाहिँ चलाएर लगेको छ भने चाहिँ संस्थागत रूपमा पेसागत सङ्गठनहरूले पनि आफ्नो किसिमको चाहिने पेसामा संलग्न मान्छेहरूको हितको लागि केही त्यो कोष खडा गरेर लगेको छ, उनीहरूले पनि सकेको सहयोग गर्ने गरिराखेको छ। र अब चलचित्र विकास बोर्डले पनि त्यो प्रकारको एउटा कोष राखेको छ, त्यसबाट चाहिँ हुने गरिरहेको छ भने चाहिँ अहिले यसैको भरमा चलिराखेको छ। कमसेकम सामाजिक सुरक्षा कोष भयो भनेदेखि उसको आफ्नो कमाइको हिस्सा त्यहाँ जोगिन्छ र एउटा पछाडिको फेजमा गएर पेन्सनको जस्तो गरी उसले आफ्नो एउटा कमाइ आर्जन लिन सक्छ र मेरो यो छ है, यो आउँछ है भनेर भविष्य चाहिँ कमसेकम एटलिस्ट यति भए पनि मेरो सुरक्षित छ भन्न सक्छ।
एकदम एकदम तपाईँले एकदम गहन विषयमा एउटा कुरा चाहिँ तपाईँले पनि भनिदिनु भयो र एउटा कुरा पहल पनि भइरहेको छ भन्ने कुरा जानकारी पनि गराउनु भयो। यो मेरो मात्र प्रश्न, नितान्त प्रश्न नभएको कारणले निमित्त धेरैजना दर्शक कलाकार हुनुहुन्छ, उहाँको लागि भएर पनि सोधियो। र अनि सर अब घर परिवारमा भाउजू हुनुहुन्छ, प्रेम विवाह
होइन, माघी विवाह
हो र?
बाकायदा हो।
अनि तपाईँ हेर्दाखेरि यस्तो चञ्चले यस्तो मजाले हेर्दा नि ओराउन ठौले जस्तो टाइपको देखिन्छ, आँखा नचाहेर नै घुमाउनु जस्तो हुन्छ जस्तो देखिन्छ। अनि तपाईँले प्रेम विवाह नगरिकन माघी बिहा, अनि विश्वासै लागेन हौ। प्रेममा त परेको होला हौ कि चोट खाएर अर्को बिहे गर्नुभएको
फिल्ममा चाहिँ चोट खाएको हो कि हिरोहरूको, प्रेम श्रेम त्यस्तो केही चोट खाएको छैन।
हो र? अनि हेर्दा कलेज बेलामा त तपाईँले त अब त्यो के यता एउटा साइड, एउटा यता साइड, अगाडि पछाडि यता यता खल्तीहरू हुन्छ।
लोभ हो। म त्रिचन्द्र क्याम्पसमा पढेको,
ए हो, बल्ल थाहा भयो।
मेरो ब्याचमा म फिजिकल ग्रुप साइन्स पढ्दाखेरि आइएससी पढेको, फिजिकल ग्रुपमा जम्मा दुईजना महिला चरित्र हुनुहुन्थ्यो हाम्रो कक्षामा।
हजुर हो, त्यो उहाँ चरित्र तपाईँको चरित्रहीन त गर्नुभयो।
म साँच्चीकै असाध्यै नै लाज लाग्ने मलाई।
म उहाँहरूकै ग्रुपमा परेको थिएँ प्र्याक्टिकलमा, त्यो बाँड्दाखेरि।
हजुर
तर मलाई त्यत्तिकै अप्ठ्यारो लाग्ने के, र म आफ्नो ग्रुप छोडेर अर्को ग्रुपमा गएर प्र्याक्टिकल गर्न जान्थेँ। सँगै बसेर पढ्दा क्लासमा त्यो ल्याबोरेटरीमा गएर त्यो प्र्याक्टिकल गर्दाखेरि त अब त्यो सामान्य कुरा हो नि त्यो, तर त्यो पनि मलाई एकदमै त्यो कस्तो अप्ठ्यारो लाग्ने के त्यो अवस्था थियो भने चाहिँ म अलिकति चाहिने भन्दा धेरै लजाउने हो।
एकदमै। हो, भनेपछि चाहिँ नि यदि सुशील पोखरेल कलाकार नभएको भए देशले एउटा चाहिँ वैज्ञानिक पाउने रहेछ, साइन्टिस्ट। कि साइन्टिस्ट हुन्थ्यो
अलिक बढी भयो कि अलिक बढी भएन, अलिक बढी भयो,
भनिदिउँ न, के नै जान्छ त, के केसम्म हुन्थ्यो हो, डक्टरसम्म हुन्थ्यो होला।
ज्यान के हुँदैन थियो।
ए
डक्टर त कसरी हुनु, फिजिकल ग्रुप हो, भएन।
अनि भ्यागुता चिरेर हुँदो रहेछ त नि, के हो?
भ्याउ त चिरेर कहाँ डक्टर बन्छ, भ्याउ त चिरेर त भ्याउ त मर्छ, त्यति पनि थाहा छैन हो।
अन्त त्यो प्र्याक्टिकलमा चाहिँ नि, प्र्याक्टिकलमा भ्यागुता चिर्न लाउँदो रहेछ, खुट्टा चिर्न लाउँदो रहेछ, अनि यत्रो सानो त्यो चिम्टाले चाहिँ तान्न लाउँदो रहेछ।
चिरे त, अनि भ्याउ त चिरेपछि कहाँ डक्टर हुन्छ त? भ्याउ त चिरे त भ्याउ त मर्छ।
अस्ति मेरो यतापट्टिको चाहिँ पाठीघर, ए सरी हो कहाँ पाठीघर हुन्छ मेरो पनि बिर्सेको। श्रीमती यतापट्टिको त्यो उगर चिरेको डक्टर रे त, फेरि चिरेको सबै डक्टर हुँदो रहेछ। के हो, मैले गल्ती बुझेँ कि के हो?
त्यो त ठिक हो कि, तर भ्याउ त चिर्दै चाहिँ डक्टर नहुँदो रहेछ कि? भएन त।
त्यो बखतले भन्थ्यो मैले भ्याएको त्यो चिरेको म डक्टर हुँदैछु, त्यसलाई पख्न भेट।
त्यो बखतेले भनेको कुरा त्यो त बखत बखतको कुरा हुन्छ नि त, बखतले भन्दा हुन्छ, बखत बखतको कुरा हुन्छ।
ए ए
अब मैले त्यो बेला चिरेहाल्न भएन हो क्या।
ए अस्ति एकजनाले भन्थ्यो म साइन्स पढेको वकिल हुँदैछु भन्थ्यो, त्यो पनि गलत होला नि,
हो, यहीँ चिप्लायो, यहीँ चिप्लायो, यहीँ चिप्लायो नि।
डुबाउँदो रहेछ नि त मान्छेहरूलाई। लु एकदमै खुसी लाग्यो हजुरसँग बातचित गर्दाखेरि, साह्रै पो एकदम खुसी लाग्यो। हजुरको एकदम फेभराइट त्यो कुन चाहिँ संवाद छ भने एउटा चाहिँ नि यसो दर्शकको निम्ति जाओस् न, साह्रै पो मन लाग्छ। तपाईँको त त्यो संवादहरू पनि त्यो विभिन्न प्रकारले कि आँखा पनि यस्तो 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 घुमाउनुहुन्छ, फेरि यस्तो गर्नुहुन्छ, के हो?
गाली त गर्दैन नि कसैले।
अनि किन गर्नु हो? त्यति राम्रो कलाकारले गाली गर्न थाल्यो भने त अनि मानवता त हो।
सरापेर मान्छेलाई कति गाह्रो भएको छ टिक्नलाई थाहा छैन।
सराप कहाँ हाम्रो रिसाने माफमा पनि एउटा सरापे भन्ने थियो, त्यो त होइन नि,
खोइ त्यस्तै त्यो के हो, साह्रै सरापे नि हो।
त्यस्तो त गर्नु नहुने।
भइहाल्यो, बुढो मान्छेले सोधेपछि अब बाङ्गिन नि भएन।
लु त लु एउटा जाओस् न।
एकजना कुरो आउँछ त्यही, पत्रकारहरूले समाजको चिरफार गर्छन्, नराम्रो कामलाई उजागर गर्ने काम हो। र कालोबजारी गर्ने एकजना व्यापारी, चलचित्र कर्मयोद्धा केशव भट्टराईजीको निर्माण, दयाराम दाहालजीको निर्देशन। त्यसमा म एकजना व्यापारी बनेको छु र मेरो व्यापारको मेरो कालो धन्दा त्यसको पर्दाफास गर्न लागिरहेको पत्रकारलाई मैले बोलाएर सम्झाएको क्या, खासै गाली गर्ने होइन, सम्झाउने
ए सम्झाएको, तर तपाईँको सम्झाएको तरिका पनि अर्कै हुँदो रहेछ, हेरौँ न, लु हेरौँ न।
हो त, मिलाएर सम्झाएको छ मैले। विवेक बाबु, तपाईँहरू पत्रकारी भनेको कुहिना हो, पहाडसँग टक्कर गर्ने गिर्छ भाइ। भाइ तिमी यो समाजको उन्नतिको खातिर जुन पत्रकारिता गरेछ, हाम्रो विरुद्धको कलमले साला हाम्रो विरुद्ध पत्थरले जुन मारेछ हामीलाई, केही हुनेवाला छैन भाइ, कुरा बुझ्नुहोस्। हद से हदै भयो भने यी समाज पहिले उहे तपाईँको पत्थर उठाएर साला तपाईँको मुरत बनवाइदिन्छ, बादमा र एकटा पनि तपाईँको गल्ती हुन्छ न, साला सब पत्थर उत्थर खोजेर तपाईँको मुरत सुरत सब साला भत्काइदिन्छ। बुझ्नुभएछ? साला कम स्वार्थी छ यो समाज। त्यही भएर हामी भनेछौँ, जिन्दगीमा कुछ गर्ने हो भने व्यापारीकै सँग हात मिलाउनुहोस्, साला जिन्दगी खुस भएर बाँच्नुहोस्। यस्तै हो,
अरे वाह, अनि तपाईँ त घरमा पनि भाउजूसँग हुँदाखेरि त म तिमीलाई माया गर्छु भन्दाखेरि पनि म तिमीलाई माया गर्छु यस्तो भन्नुहुन्छ होला नि, म तिमीलाई माया गर्छु भन्दाखेरि उहाँ त त्यहीँ नै लु है कि यस्तो हुन्छ कि हो।
भन्नै पर्दैन, उसलाई थाहा छ।
तर अभिव्यक्ति गर्दाखेरि त हाउभाउ त के हुन्छ नि, त्यो आउँदाखेरि त त्यो हुन्छ कि जान्छ होला नि।
यत्रो वर्ष कलाकारितामा लाग्नु भएको छ।
रिलको जिन्दगी रिल
छोरो तैँले मैले भनेको मान्नुपर्छ, जहाँ तँलाई यो जान्छ के
सुब्बा साहब पनि बडा कलाकारिता टन्नै भरिएको हुनुहुँदो रहेछ कि।
सरेको सर, भर्खरै भर्खरै सर्यो। यो वाइफाई हो कि ब्लुटुथबाट सरेको जस्तो भर्खर सरेको।
ए म सरर हो कि?
रोग होइन सर, यो तपाईँको यो गुण लक्षण, गुण सर्नु राम्रो नि त, झन् बढ्छ भन्छ।
हस्
यो के छ नि, यो के अरे रक्तदान गऱ्यो भने रक्त राम्रो हुन्छ भन्छ, त्यस्तै गरी तपाईँको गुण सर्दैछ। यो आइ त गयो मलाई, ए त दिइसकेँ मैले एकदम।
ठिकै छ, अरू त केही होइन, जुङमा झर्ला भन्ने डर, अरू त केही छैन मलाई।
ए होइन, यो ए पोल्नु खोल्नुहोस् न यस्तो कुरोहरू चाहिँ, यो पेट
बिस्तारो बिस्तारो भने
जुङ्गाको कुरा नगर्नु नि, प्राइभेट हो व्यक्तिगत हो, अब के गर्नु अब।
फ्याट्ट झऱ्यो भने त अप्ठ्यारो भने त भनिदिइराख्या क्या,
ठिक छ, अब हामी कार्यक्रममा आएका छौँ। सुशील पोखरेल सर हुनुहुन्छ, एकदम खुसी लाग्यो उहाँसँग बोल्दाखेरि, साह्रै पो मजाको हुनुहुँदो रहेछ। सो अब हुन त अब उहाँ हेर्दाखेरि डर लाग्दो, केही डरै पर्ने ओ इन्टरभ्यू लिनु गइहाल अहिले भाताले दिन्छु पो भन्नुहुन्छ जस्तो लाग्छ, तर भएन, यति राम्रो खुलेर बोल्नुहुन्छ। हो, यो कुरो चाहिँ सबै कलाकारमा हुनुपर्छ है, त्यो किनकि आज उहाँ त्यही हुनुहुन्छ नि, यो कारणले हो। यो भन्दछु मानवतामै जो कलाकारमा चाहिँ घमण्ड त्यो एउटा ऊ चाहिँ हुनु हुँदैन एकदम। अहिले त अब कलाकारहरू के भन्नु भन्दै छोडिदियो। अब लु सर, तपाईँसँग भेट्दा धेरै खुसी लाग्यो, कता जानुपर्ने भन्दै हुनुहुन्थ्यो, भाउजूलाई साडी किन्न, ए व्यक्तिगत कुरा पो भने क्या फेरि, ए आफै किन्छन् रे हो फेरि भाउजूले पनि।
आफै किन्छ क्या।
लु भाउजूले फेरि, लु सर धेरै खुसी लाग्यो हजुरसँग भेट्दाखेरि, अनि मसँग भेट्दाखेरि कस्तो लाग्यो?
एकदम मलाई पनि तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो।
एकदम
यो कुरा गर्ने माहौल दिनुभयो, यो मौका मिल्यो र यस्तो प्रकारको कुरा गर्ने अवसर कम पाइन्छ।
एकदम
ठ्याट्न ठ्याट्न आउँछन् क्या, बुढापाकासँग कुरो गरेको मजै बेग्लै।
हो। अनि हामी भनेको हामी हो नि त नि
हामी चिन्न भन्दै हुन्थ्यो, हामी नै चिन्न भनिदिइहाल्यो हुन्थ्यो।
भन्दै, ए लु म मात्र हो, म
अब ठिक छ, मजा म बुढापाकासँग कुरो गरेर चाहिँ मजा आउँछ, कुरो यो हो।
हो, कुरो सही हो नि एकदमै।
र मलाई पनि एकदम खुसी लाग्यो।
ल ठिक छ, अब हामी लक्का जवान, ए फेरि लक्का जवान पाएछ, केही छ भन्नुपर्ने?
विशेष त के पनि छैन, दर्शक महानुभावहरूले साँच्चीकै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको मायाले, तपाईँहरूको सद्भावले यो क्षेत्रमा लाग्न सकिराखेका छु र तपाईँहरूको यही प्रकारको सद्भाव कायम रहिराखोस् र यहाँहरूबाट मबाट यहाँहरूले जुन अपेक्षा गर्नुहुनेछ म त्यो यहाँहरूको अपेक्षालाई पुरा गर्नको लागि आफ्नो तर्फबाट बाँचुन्जेल मेहनत गरिरहनेछु। यहाँहरूसँग मेरो यति मात्रै भनाइ छ।
एकदम। अनि अन्तिममा यो मेरो हाम्रो घ्याम्पे, हाम्रो भन्दाखेरि आत्मीयता हुन्छ, हाम्रो घ्याम्पे सुब्बामा एउटा चाहिँ के के हो दाब दिनु, सब्सक्राइब गरिदिनु भनौँ न, यो धेरै सदस्यता भयो भने हाम्रो घ्याम्पे सुब्बा मेरो च्यानल हो, मैले आफैले खोलेको नि।
हाम्रो घ्याम्पे सुब्बा, हाम्रो घ्याम्पे सुब्बा च्यानल।
हो, हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु, त्यो बुढी औँलाले दाब्नु, अनि यतापट्टि घन्टी छ ट्याङ ट्याङ र टुङ टुङ गरिदिनु भनेर सबै भनिदिनु न।
ए ए दर्शक महानुभावहरू, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, हाम्रो घ्याम्पे सुब्बा साहब बडा मजाको हुनुहुँदो रहेछ। यहाँहरूले पनि यस्तै बुढाखाडाको रमाइलो, अलिकति ज्ञान गुणले पनि भरिएको र ज्ञान गुण मनोरञ्जनको साथमा प्राप्त गर्नको लागि घ्याम्पे
हो, हाम्रो यस्तो सर आत्मीयता, हाम्रो घ्याम्पे सुब्बा।
हाम्रो घ्याम्पे सुब्बा च्यानललाई यस्तो गरेर मजाले सब्सक्राइब चाहिँ गरिदिनु होला र त्यो हेरिदिएर यहाँहरूले आफ्नो केही भन्नु मन लागेको कुरा छ भने फ्याट्ट यसो लेखी पनि दिनु होला।
हो,
सुब्बा साहब खुसी हुनुहुनेछ, सुब्बा साहब खुसी, हामी खुसी
हो, एकदमै। लु तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सरले भनेको जस्तो कमेन्ट प्रतिक्रिया दिनु, तर सभ्य भाषामा दिनु होला। हामी भनेको मानवता, मानवले मानवताको ध्यान दिनुपर्छ र केही कुरा चित्त नबुझे मजाले भन्नु, बुझ्नुहुन्छ। हामी त्यस्तो खाले बुद्धिजीवी हो नि त, होइन र? एक हो।
हुनु पऱ्यो नि, भनिसकेपछि त हुनु पऱ्यो नि।
लु सबैजनालाई हाम्रो घ्याम्पे सुब्बा यो कार्यक्रम अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म फेरि अर्को गेस्टकोमा जाँदैछु, हेर्नु होला अर्को एपिसोड पनि है त। लु सबैजना आरामले बस्नु होला। लु देश विदेशमा रहनुहुने सबैलाई सेवा सेवारो।